आज सबै बसेर एकदम ध्यान दिएर सुनिरहनु भएको छ। यसको लागि म दिलैदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। बर्दघाट खानेपानी संस्थाको इतिहासको सन्दर्भमा मैले यहाँ बोलिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यहाँहरूले बुझ्नुभएकै छ यसको इतिहासदेखि वर्तमानसम्म यो कसरी निर्माण चरणमा कस कसले काम गरे भन्ने सन्दर्भमा मैले केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। आदरणीय नन्दराज बुवा र खिमबहादुर साई यो लोक छोडेर गइसक्नु भएको छ, उहाँलाई श्रद्धासुमन अर्पण गर्दै यो विरासत, यो खानेपानीको विरासत ल बाबु अब तैँले गर है भनेर छोडिदिनु हुने मेरा आदरणीय सिद्धिविलास हमाल बुवाज्यूलाई म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। उहाँले छोडिदिएपछि म दुई कार्यकाल यो संस्थाको अध्यक्ष भएर यो संस्थालाई अगाडि बढाउने क्रममा थोरै मैले योगदान गरेको छु भन्ने लाग्छ। त्यो योगदानको उच्च सम्मान गर्दै तपाईहरूले मलाई नगर प्रमुख बनाउनु भयो, त्यसको लागि यहाँहरूलाई म नमन गर्न चाहन्छु। आदरणीय उपभोक्ता महानुभावहरू, यो स्थानको बारेमा, आजको यो कार्यक्रमको बारेमा वास्तवमै हामी खानेपानीका कुरा गरौँ, पिउने पानीका कुरा गरौँ, शुद्धिकरणका कुरा गरौँ। बर्दघाटको वडा नम्बर 4 वासीले पिए जस्तै अरू वडाका बासिन्दाहरूले पनि पाउने पिउने काम गरौँ र अहिले प्रतिनिधित्व गरिरहेको, नेतृत्व गरिरहेको नेकपा एमालेको नगर प्रमुखले हाम्रो यो वडामा पनि यो यो समस्या छ, अलिकति ध्यान पुर्याइदिनुहोस् अथवा यसरी गर्न सकिन्छ भनेर राजनीतिक दलका साथीहरूले मतिर हेरेर केही बोल्नुहुन्छ भन्ने लागेको थियो। तर उहाँहरूलाई त्यतातिर खासै ध्यान छैन, चित्त छैन। उहाँहरूलाई त के छ भने ठ्याक्कै देखिएको कुरा संसारकोट उहाँहरूलाई कण्ठै छ। संसारकोटमा जाने बाटो थिएन, हामीले बाटो बनाइदिएका छौँ। अब सर्र पुग्नुहुन्छ अनि त्यहाँ देखिहाल्नुहुन्छ, त्यो भ्यू टावर बन्ने परिकल्पना छ, बनिसकेका छैन, तर उहाँहरूले देखिसक्नुभयो। कति आनन्दको विषयवस्तु छ। त्यसै गरी गएर शिक्षाको सन्दर्भमा विषयवस्तु उठान गर्नुभएको छ। म यी उहाँहरूले उठान गरेका विषयवस्तुलाई म पछि प्रकाश पार्ने गरी म थोरै पानीकै सन्दर्भमा म यहाँहरूलाई कुराकानी गर्न चाहन्छु। बर्दघाट नगरपालिकाभित्र अहिले धेरै खानेपानी आयोजनाहरू सञ्चालित छन्। ती सञ्चालित योजनाहरू हामी नेतृत्व गरिरहेको कारणले हाम्रो समन्वयमा, हाम्रो अगुवाईमा हामीले कामहरू अगाडि बढाइरहेका छौँ। त्यसमा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो बर्दघाट खानेपानी, चिसापानी खानेपानी, पञ्चनगर खानेपानी, जहदा खानेपानी, दाउने देवी खानेपानी लगायतका विभिन्न खानेपानीहरू अहिले सञ्चालनमा छन्। र हामीले बर्दघाट नगरपालिकाका सबै नागरिकहरूलाई, सबै जनताहरूलाई एक घर एक धारा पिउने पानी उपलब्ध गराउने प्रतिबद्धताका साथ हामी आएका थियौँ। र अहिले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामी बर्दघाट नगरपालिका भित्रका 80% भन्दा धेरै जनताहरूलाई हामीले धारा घरसम्म पुर्याइसकेको अवस्था छ। र अबको केही दिनमा अथवा यो आर्थिक वर्षको मसान्तसम्ममा मलाई लाग्छ 90% जनताले आफ्नो घरमा धारा जोड्नुहुन्छ। यो के उपलब्धि होइन? यो उपलब्धिलाई उहाँहरू देख्न सक्नुहुन्न, यसलाई उहाँहरू भन्न सक्नुहुन्न। राजनीति गर्ने ठाउँ कहाँ हो त्यो पनि उहाँहरूले कतै कतै बिर्सिए जस्तो, भुले जस्तो लाग्छ। त्यसकारण हामी पिउने पानीको सन्दर्भमा हामीले त्यही उहाँले भन्ने गरेको संसारकोट, जहाँ घन्टौँसम्म पिउने पानी बोक्नको लागि महिलाहरू खोल्सीमा जानु पर्थ्यो, आज त्यहाँ खानेपानी योजना सञ्चालन छ। त्यही सुखौरामा पिउने पानीको लागि घन्टौँ हिँड्नु पर्थ्यो, आज त्यो सुखौरामा धारा खोल्ने बित्तिकै पानी आउने परिस्थिति हामीले सिर्जना गरेका छौँ। आमबास त्यस्तै थियो, बाँसखोला त्यस्तै थियो। हामीले समथर भूभाग मात्रै हेरेर हुँदैन, हाम्रो पहाडी भेग पनि छ, त्यहाँ पनि हामीले विकासका सम्भावनाहरू, विकासका कुराहरू पुर्याउनुपर्छ र पिउने पानीको सबैभन्दा महत्त्वपूर्ण कुरा आधारभूत आवश्यकता त्यो पुर्याउनुपर्छ भन्ने दृष्टिका साथ हामीले गरेका छौँ। कार्यको प्रारम्भ गरेका छौँ, कतिपय सम्पन्न भइसकेका छन् र आगामी यो वर्षको आर्थिक मसान्तसम्म 90% घरहरूमा धारा पुग्छन् भन्ने कुरा मलाई विश्वास लागिरहेको छ। द्रुत गतिले काम भइरहेको छ र अब हामीले अन्य क्षेत्रमा के के काम गर्यौँ भन्ने सन्दर्भमा मैले त्यति बताइरहनुपर्छ जस्तो मलाई लाग्दैन। तथापि आज तपाईँहरू सुन्ने मनस्थितिमा हुनुहुन्छ। भनिसक्नुभयो हाम्रो मित्रजीले त अबको केही महिना भनिसक्नुभयो। त्यसो भएको हुनाले यति मान्छेहरूको बिचमा के के गरिस् त भन तैँले भनेर उहाँले यसो थोरै फोहोर फालिदिनु भएको छ, त्यसलाई सफा गर्ने दायित्व त मेरो हुँदै हो। त्यसकारण म त्यो फोहोर सफातर्फ लाग्न चाहन्छु। हामीले पूर्वाधार विकास क्षेत्रतर्फ झन्डै 85 किलोमिटर बाटोहरू कालोपत्रे गऱ्यौँ। 1300 किलोमिटर झन्डै झन्डै धुले माटोलाई अहिले हामीले के भन्दाखेरि ग्राभल गरेका छौँ। पुलहरू त्यही ढङ्गले निर्माण भएका छन्, नालीहरू त्यही ढङ्गले निर्माण भएका छन्। सिँचाइको लागि हामीले 17वटा डिप ट्युबवेलहरू अहिले हामीले गाडिसकेका छौँ, सम्पन्न हुने अवस्थामा छन्। यो ढङ्गले पूर्वाधारका कामहरूले हामीलाई अगाडि बढाइरहेको अवस्था छ। हामीले यसको साथसाथै हाम्रो बर्दघाट नगरपालिकाको सम्भावनायुक्त क्षेत्र के हो त, कसरी यस क्षेत्रका जनताहरूलाई हामीले समृद्धितर्फ लिएर जान सक्छौँ भन्ने सोच, हाम्रो विचार र हाम्रो योजनाका साथ यसलाई व्यवस्थित तरिकाले हामीले गर्न सक्ने हाम्रो समृद्धिको आधार दुईवटा हुन सक्छ भनेर हामीले चयन गर्यौँ। त्यसको आधार भनेको एउटा कृषि नै हो र अर्को हो पर्यटन। यो दुईटा सम्भावनायुक्त आधारहरूलाई हामीले निर्माण गर्नुपर्छ, यसलाई विकास गर्नुपर्छ र यस क्षेत्रका हाम्रा जनताहरूलाई हामीले समृद्धिको सपना जुन बाँडेका थियौँ त्यसलाई पुरा गर्नुपर्छ भनेर हामीले कार्य प्रारम्भ गर्यौँ। कृषिको क्षेत्रमा तपाईँहरू धेरै साथीहरू कृषक हुनुहुन्छ। एक दुई पोका तरकारीका बिउदेखि लिएर 50% सम्म हामीले अन्न बालीका बिउहरूमा हामीले नगद अनुदान प्रदान गरिरहेका छौँ। त्यो सोच यहाँ भएका कृषकहरूको समृद्धि र उनीहरूको कृषक हुनुमा गर्व बनाउने योजनाका साथ हामीले सुरुवात गरेका हौँ। अहिले कृषक परिचय पत्रको लागि हामीले काम गरिरहेका छौँ। यसको साथसाथै पशुपालनको क्षेत्रमा भन्ने हो भने हामीले पशुपालनको क्षेत्रमा पनि त्यही ढङ्गले औजारीकरण गर्ने, उहाँहरूको लागत उत्पादन लागत घटाउने योजनाका साथ हामीले काम गरिरहेका छौँ। अहिले पनि बर्दघाट नगरपालिका अन्डा र दुधमा अहिले आत्मनिर्भर भएको छ। यो हाम्रै मेहनतको र हाम्रो योजनाको कारणले यो भएको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीले त्यो क्षेत्रलाई आफ्नो क्षेत्रको रूपमा हामीले विकास गर्न सक्ने क्षेत्रको रूपमा हामीले नगरेको भए सायद सम्भावना हुने थिएन होला। यसकारण भएका कामहरूलाई पनि यहाँहरूले विचार गरिदिनु हुन मैले अनुरोध गर्न चाहन्छु। भर्खरै मित्रले भनिहाल्नुभयो, भ्यू टावर देख्नुभयो, तर छिमेकमै उहाँकै घर पछाडि अहिले झन्डै 70 लाखको लागतमा स्वास्थ्य केन्द्र निर्माण हुँदैछ, त्यो उहाँले देख्नुहुन्न। बर्दघाट नगरपालिकामा हामीले 15वटा स्वास्थ्य चौकीहरू निर्माण गरेर त्यहाँबाट स्वास्थ्य आधारभूत स्वास्थ्य प्राप्त भइरहेको छ, उहाँले देख्नुहुन्न। उहाँले के देख्नुहुन्छ भने सायद मलाई लाग्छ उतै जानुहुन्छ होला। अहिले एकजना मित्रले भन्नुभयो, यहाँ आउँदाखेरि 5 तारे होटलमा प्रवेश गरेको जस्तो अनुभूति हुन्छ भन्नुभयो। किन चाहियो त त्यसो भए 5 तारे होटलको यो अनुभूति? के भ्यू टावरले त्यो तारामध्ये एउटा ताराको काम गर्दैन होला? हामीले निर्माण गर्न खोजिरहेको यहाँ एउटा भ्यू टावर, यो क्लक टावरको कुरा अघि अध्यक्षज्यूले भनिसक्नुभयो, सबैले ताली बजायो, ए हुन्न यो हुन्न, यो मेयरको कार्यक्रम हो भनिदिए भए पनि हुन्थ्यो नि, तर होइन, यो हामी सबैको कार्यक्रम हो भनेर उहाँले ताली बजाउनु भयो र बन्दैछ। आज हिजो त्यही क्षेत्रका जनताहरू विरुद्धमा हुनुहुन्थ्यो, उहाँहरूले उचाल्नु भएको थियो, हामीलाई थाहा छ को कोले उचाल्नु भएको थियो र कसरी त्यसको विलम्ब भइरहेको छ। आज हेर्नुहोस्, त्यही क्षेत्रका जनताहरूलाई गएर सोध्नुहोस्, यो त धेरै राम्रो काम रहेछ, यस्तो उल्लेखनीय काममा हामीले गलत गरेछौँ भनिरहनु भएको छ। यसकारण कम्तीमा जनतातिर फर्किएर के भनिरहेका छन् भन्ने चेत त खुलोस् हजुर। साँच्चै जनताले पनि गाली गरिरहेछन् कि? स्वास्थ्यको कुरा गर्नुभयो, हामीले स्वास्थ्य बिमा लागू गराइसक्यौँ। 3500मा 5 जनाको परिवारले 1 लाखसम्मको औषधि खर्च गर्ने व्यवस्थापन हामीले गरिसक्यौँ। अझै यति मात्र होइन, भ्यू टावर बनायो, भ्यू टावर बनायो भन्नुभयो उहाँले। उहाँ त 50 चोटि बर्दघाट आइरहनुहुन्छ। त्यही चिसापानीमा बनेको त्यो अब पूर्वाधार हस्पिटलको लागि बनेको पूर्वाधार देख्नुहुन्न। हामीले आइसोलेसनको नाममा सुरु गऱ्यौँ, अब हामी केही दिनमा त्यहाँ चिसापानी अस्पताल त्यहीँ सार्दैछौँ। नेपालका 77 जिल्लामा 15 शैय्याको अस्पताल, सरकारी अस्पताल कहीँ पनि भाडामा छैन, तर बर्दघाटमा छ। त्यसलाई हामी स्थानान्तरण गर्ने अन्तिम चरणमा छौँ, देख्नुहुन्न। यस कारणले म नगर प्रमुख भइरहँदा अरूले फोहोर गरे पनि मैले सफा गर्नुपर्छ। यस कारणले उहाँहरूले अलिकति फोहोर गरिदिनु भयो, म सफा गरिरहेको छु। यसै गरी शिक्षाको क्षेत्रमा केही गरेन भन्ने कुरा गर्नुभयो। तपाईँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, शिक्षा क्षेत्रमा लाग्नुभएका दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। तात्कालीन अवस्थामा शिक्षाको लागि भनेर PCF दिने फन्ड भनेर दिन्थ्यो। पर चाइल्ड फन्ड भनेको बच्चाहरूको टाउको गनेर सङ्घीय सरकारले पैसा दिन्थ्यो। सरकार आउने बित्तिकै त्यो फन्ड रोकियो। हामी निर्वाचित हुँदा त्यो स्थानीय तहको अधिकार क्षेत्र भएको कारणले सङ्घीय सरकारले त्यहाँ त्यति ध्यान पुर्याउन सकेन। तर हामीले 17 जना शिक्षकलाई हामी अहिले पनि तलब खुवाएर शिक्षा जोगाउन लागिरहेका छौँ। अनि त्यहाँनिर के ती 17 जना शिक्षकहरूलाई तलब भरणदेखि लिएर सबै काम गर्दा निजी विद्यालयलाई त्यसले फाइदा पुर्यायो होला र? अनि शिक्षा ऐनले गर्दा निजी विद्यालयलाई के घाटा, के मतलब के प्रोत्साहित भयो भन्न पर्यो नि, कारण यो कारणले भन्न पर्यो नि। हामीले चार चारवटा अहिले नमुना विद्यालयहरू सञ्चालन गरेका छौँ। त्यो नमुना विद्यालय खुल्दाखेरि निजी विद्यालयलाई घाटा भयो होला कि नाफा भयो होला त? घाटै भयो होला नि। राजा पूर्णभद्र महात्मा मावि, राजा मावि, तपाईँको दुईवटा प्राथमिक विद्यालय, एउटा मौरा टाँडीको, एउटा राष्ट्रिय मावि हामीले नमुनाको रूपमा सञ्चालन गरिरहेका छौँ। हिजो त्यही प्राविमा 35-36 जना विद्यार्थी थिए मौरा टाँडीको विद्यालयमा, अहिले त्यहाँ झन्डै झन्डै 200-250 विद्यार्थी छन्। के कारणले भएका छन् त? खै यतातिर यहाँहरूले बुझेको, बुझ्ने उहाँहरूलाई फुर्सद छैन। त्यसर्थ भनिदिइहाल्नुहुन्छ। भन्न त उहाँले भन्नुभएको थियो के बोल्नु होला, विषयवस्तु मैले पस्किदिउँ, अलिकति फोहोर गरिदिउँ भन्ने उहाँले भनिहाल्नु भएको छ। तर त्यही फोहोर गरेको कुरा सफा गरेको हेर्ने उहाँलाई फेरि फुर्सद छैन बिचरा, अहिले हुनुहुन्न, गइसक्नुभयो। त्यसर्थ के हो भने जसले भन्ने धैर्यता राख्छ त्यसले सुन्ने धैर्यता पनि राख्नुपर्छ राजनीतिमा, यो हुनुपर्छ। यसकारण म भन्दैछु शिक्षामा हामीले गरेको उपलब्धि त्यो हो। र अर्को कुरा मैले यहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूले शिक्षामा पुर्याएको योगदानको सन्दर्भमा थोरै मैले भनिदिन चाहन्छु। आज शिक्षा ऐनले व्यवस्था गरेको दाउन्ने देवी माविमा उहाँहरूले टाङ अडाएकै कारणले विद्यालय व्यवस्थापन समिति बन्न सकेको छैन। एउटा सहमति स्वरूप उहाँहरूसँग हामी बस्यौँ र बसेर एकजना व्यक्तिको नाममा हामी सहमति कायम गरेर निक्ल्यौँ, तर अमुक राजनीतिक शक्तिसँग हाम्रो वार्तालाप छ, त्यसपछि बनाउला भनेर उठ्नुभयो, अहिलेसम्म बन्न सकेका छैन। बर्दघाट नगरपालिकाको केन्द्रमा रहेको विद्यालयमा व्यवस्थापन समिति बनाउनलाई उहाँहरूले अवरोध गरिरहनु भएको छ, अनि हामीले के जवाफ दिने? यस कारणले साथीहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, यो के भन्ने के बोल्ने चेत कतै हराएको हो कि मलाई यस्तो पनि लागिरहेको छ। यसर्थ म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीले यहाँको क्षेत्र शिक्षा क्षेत्रलाई विकास गर्नको लागि हामीले वास्तवमा धेरै कर्महरू गरेका छौँ, शिक्षाका पूर्वाधारहरू हामीले निर्माण गरेका छौँ। यद्यपि हामीसँग साधन र स्रोत कम छ, तर पनि हामीले विद्यालयको स्तर उन्नति गर्ने काम गरिरहेका छौँ र नमुना माविको कार्यक्रमलाई अझै अरू विद्यालयहरूमा विस्तार गरेर हामी त्यसलाई बर्दघाट नगरपालिका वास्तवमा शिक्षाको केन्द्र बनाउन हामी चाहन्छौँ। त्यो ढङ्गले लागिरहेको कुरा मैले यहाँहरूलाई भन्न चाहन्छु। राजा पूर्णभद्र माविमा आज सरावलका विद्यार्थी आउँछन्, आज दिव्यज्योति माविमा त्यही ढङ्गले भइरहेको छ। आज राष्ट्रिय मावि तपाईँहरूले हेर्नुहोस्, हिजो विद्यार्थी सङ्ख्या कति थियो, आज कति भएको छ। यस ढङ्गले हामी शिक्षाको विकास गर्न खोजिरहेका छौँ। हामी संस्थागत विद्यालयहरूलाई, यो देशका तिनीहरू पनि एउटा शक्ति हुन्, एउटा खालको शिक्षाको ज्योति फैलाइरहेका छन्, उनीहरूलाई निषेध होइन। हामी सामुदायिक विद्यालयहरूलाई अपग्रेड गर्दै, उनीहरूलाई अगाडि बढाउँदै त्यतातर्फ जाने विद्यार्थीहरूलाई डाइभर्ट गर्ने हिसाबले हामी लागिरहेका छौँ र हामीले बर्दघाट नगरपालिकाको पाठ्यक्रम तयार गरेर अब पाठ्यपुस्तक छापिँदैछ र 100 पूर्णाङ्कको स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेको हामी त्यो कार्यक्रम ल्याउन गइरहेका छौँ। यसैगरी उद्योग र रोजगारीको सन्दर्भमा पनि यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। स्थानीय तह आएपछि वास्तवमा उद्योगहरू के कति भए, उद्योग बनाउने भनेर घोषणापत्रमा लेखिएको थियो, के भयो भन्ने यहाँहरूलाई लाग्न सक्छ। हामीले बर्दघाट नगरपालिकाको वडा नम्बर 5 मा उद्योग ग्राम निर्माण गर्नलाई हामीले कार्य प्रारम्भ गरिसकेका छौँ। त्यसको डिपिआर तयार गरेर निर्माण तयारी भइसकेको छ र नेपालकै नमुना उद्योग ग्राममा हामी पार्न सफल भएका छौँ। उद्योग मन्त्रालयले थप लगानी गरेर त्यसको व्यवस्थापन गर्दैछ। र अर्को कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले बर्दघाट नगरपालिकाको झन्डै झन्डै मध्य भागबाट हामी औद्योगिक कोरिडोर निर्माण गर्नको लागि हामीले कार्यक्रम पारिसकेका छौँ। त्यो वडा नम्बर 16बाट भएर सरावलसँग र सरावलबाट रामग्राम जोडिने गरी त्यो कार्यक्रम पारिसकिएको छ। यसले औद्योगिकरणमा ठुलो हामीलाई योगदान पुर्याउनेछ, रोजगारी सिर्जना गर्नेछ र रोजगारी सिर्जना गर्ने सन्दर्भमा हामीले धेरै तालिमहरू सञ्चालन गरेर अहिले पनि नयाँ प्रकारका रोजगारीहरू सिर्जना गर्नलाई हामी प्रयत्नशील छौँ र गरिरहेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी मैले अघि भने हाम्रो सम्भावनायुक्त क्षेत्र भनेको दुईवटा क्षेत्र हो, कृषि र पर्यटन। पर्यटनको क्षेत्रमा के के भयो म तपाईँहरूलाई थोरै अनुरोध गर्न चाहन्छु। यद्यपि निर्माण गरिएका संरचनाहरूको सन्दर्भमा केही केही प्रसङ्गहरू उठिन सक्छन्, तर ती संरचनाहरू पर्यटकीय दृष्टिले ती संरचनाहरू धेरै उल्लेख्य हुन्छन्। तपाईँहरू काठमाडौँ पुग्नुभयो भने निश्चित रूपमा खुलेको अवस्थामा धरहरा नचढिकन तपाईँहरू फर्किनुहुन्न। त्यस्तै गरेर अन्य क्षेत्रमा गएका ठाउँहरूमा पनि तपाईँहरू नहेरी फर्किनुहुन्न। बर्दघाटमा हामीले नेपालका 100वटा पर्यटकीय गन्तव्यमध्ये एउटा पर्यटकीय गन्तव्यको रूपमा कञ्चनगढीलाई पार्न सफल भएर त्यहाँ अहिले 4.5 करोडको संरचना निर्माण भइरहेको छ। तपाईँहरू गएर त्यहाँ हेर्न सक्नुहुन्छ। यसको अलावा हामी अझै त्यसमा थप लगानी गरेर झन्डै झन्डै त्यहाँ 50 करोडको हामीले योजना तर्जुमा गरेका छौँ, डिपिआर तयार गरेका छौँ। हामी सङ्घीय सरकारको प्रदेश सरकारको साझेदारीमा त्यसको निर्माण हामी कार्य सम्पन्न गर्नेछौँ भन्ने मलाई विश्वास छ। हामीले बर्दघाट नगरपालिकाको वडा नम्बर 10 मा 52 खोला भनेर जसलाई सिमसार भनिन्थ्यो, त्यहाँ हामीले झन्डै 6 बिघाको हामी मानव निर्मित पोखरी निर्माण गरेका छौँ, ताल निर्माण गरेका छौँ। अहिले टिकटकको चलन छ, टिकटक त त्यहाँ कति बनाएका छन्, कति बनाएका छन्, भर्खरका पनि गएका छन्, अलि कपाल फुलेका पनि गएका छन् र त्यहाँ त्यो ढङ्गले मनोरञ्जन लिइरहेछन्। अनि के जरुरी छैन मान्छेलाई 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन, यो नैसर्गिक अधिकार हो। त्यो 8 घन्टा मनोरञ्जन गर्नको लागि के घरै बसेर हुन्छ? हेर्न घुम्न पर्दैन। बनेका संरचनाहरूले त्यसलाई मानिसको संवेगात्मक विकासको लागि त्यसले सहयोग गर्दैन, मानिसमा भएको तनाव मुक्त गर्नको लागि त्यसले काम गर्दैन। यसर्थ विकास भनेको एउटा बाटो बन्ने, पुल बन्ने मात्रै कुरा होइन। विकास हुनको लागि समग्रतामा समग्र क्षेत्रको विकास हुनुपर्छ, समग्र क्षेत्रलाई समेटिनुपर्छ। त्यो अन्तर्गत पर्यटकीय क्षेत्र पनि हो र पर्यटन पूर्वाधार पनि हो। मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, बर्दघाट नगरपालिकाभित्र भएका सबै धार्मिक देवस्थलहरूलाई, सबै धर्म संस्कृतिका क्षेत्रहरूलाई हामीले योजनाबद्ध रूपले विकास गर्नको लागि अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, राम जानकी मन्दिर, तपाईँको त्रिनेत्र धाम, त्यसपछि गएर तपाईँको बर्दघाटको शिवालय मन्दिर, यति मात्रै होइन बौद्ध गुम्बा, भुताको बौद्ध गुम्बा लगायतका सबै हामीले के भन्दाखेरि चर्चदेखि लिएर सबै धार्मिक क्षेत्रहरूलाई हामी विकास गर्नको लागि योजनाबद्ध तरिकाले हामी बजेट विनियोजन गरेर हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यी सबै विकासका सम्भावनाहरूका कुरा गरिरहँदा विकासले कहिलेकाहीँ विपद पनि लिएर आउँछ। विकासको साथसाथै त्यस्तो प्रकृति हुनसक्छ, विपदमा तैँले के गरिस् भन्ने तपाईँहरूलाई लाग्न सक्छ। र बर्दघाट नगरपालिकामा अहिले नेतृत्व गरिरहेका सबै कार्यपालिका सदस्य लगायत सबैले के गरे भन्ने तपाईँहरूलाई लाग्न सक्छ। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, बर्दघाट सुस्ता पश्चिमका 7वटै पालिकामा कसैले दमकल किनेको छैन। रामग्राममा अर्कैले किनिदिएको उति बेलाको दमकल हो। हामीले नयाँ दमकल किनेर यो क्षेत्रमा हामीले सेवा पुर्याइरहेका छौँ। 4वटा एम्बुलेन्सहरू हामीले किनेर यहाँका यस क्षेत्रका जनताको सेवा गरिरहेका छौँ। अचेल के छ भने पत्रकार साथीहरू फेरि बडा मजाको हुनुहुन्छ। त्यो 4वटा एम्बुलेन्सले कति जनतालाई सेवा पुर्यायो त्यहाँ देख्नुहुन्न, त्यो उहाँहरूको दृष्टि छैन। तर बिग्रियो, थन्कियो, ड्राइभरले पैसा बुझाउन 2 महिना लगायो होला, अनि अनियमितता भयो भनेर ठुला भँगेरे अक्षरमा लेख्नुहुन्छ। दमकलले कति घरमा आगो निभायो, कति धनजनको क्षति हुनबाट बचायो त्यो देख्नुहुन्न। मानिलिउँ कहीँ गएर दमकल यसो ठोकियो भने ड्राइभरको लापरवाहीले दमकल ठोकियो भनेर लेखिदिनुहुन्छ। यो अब फेरि सुरु हुन्छ किनभने चुनाव आइरहेको छ। त्यसकारणले यस्ता गलत प्रकृतिका प्रचारबाजीहरूमा म पत्रकार साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, हामीले के पस्किने, हामीले के दिने? सकारात्मकता दियौँ भने स्वाभाविक रूपमा सकारात्मकता हुन्छ। तपाईँले नमस्कार गर्नुभयो भने तपाईँलाई नमस्कार गर्ने मान्छेले धारे हात कहिल्यै फर्काउँदैन। तर तपाईँले गाली गर्नुभयो भने तपाईँको जस्तो बोली, तपाईँको जस्तो जुबान अझै तपाईँको भन्दा अझै दुच्छर हुन सक्छ है, त्यसले अझै दिन सक्छ। यस कारणले यस्ता खालका कुराहरूमा तपाईँ हामी जोगिन पर्छ जस्तो मलाई लाग्छ। र यसको साथसाथै अलिकति थोरै यो मूल्याङ्कन नगरपालिकाको के भयो भन्ने प्रसङ्ग उच्चारण गर्नुभएको थियो। नेपालमा धेरै प्रकारका संस्थाहरू छन्, धेरै प्रकारका संस्थाहरूले त्यसको व्याख्या विश्लेषण अनुगमन गर्ने गर्दछन्। तपाईँहरूलाई मैले धेरै टाढाको कुरा गर्न चाहन्न। हामीले बर्दघाट सुस्ता पश्चिमका 7वटा पालिकामा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, गत वर्ष हामीले 82% भौतिक विकास गरेका छौँ, बजेटको 82%। तपाईँहरूले सोध्नुहोस् कुन चाहिँ पालिकामा भएको छ, तपाईँहरूसँग सोध्न सक्नुहुन्छ। यति मात्र होइन, अहिले हेरिरहेछौँ नि, अहिले नयाँ यो सरकार बनिरहेको छ, यसको विकासको गति हेर्नुहोस् त, विकास प्रगतिको गति हेर्नुहोस् त। मलाई लाग्छ 25% पनि अहिलेसम्म पुगेको छैन। प्रदेशको त झन् हरिबुझोक छ। हिजो यही प्रदेशमा शङ्कर पोखरेलले नेतृत्व गरिरहँदा पूर्वाधार विकासतर्फ 100% गरेर नेपालकै पहिलो प्रदेश भएको थियो। तर अहिले हेर्नुहोस् त, अहिले हेर्नुहोस् त। यस कारणले यस्ता खालका कुराहरू भन्दा पनि हामीले अहिले स्वमूल्याङ्कन यो स्थानीय सरकार यो स्थानीय विकास मन्त्रालयबाट अहिले गरिएको स्वमूल्याङ्कनमा हामीले 64% हामीले प्राप्त हासिल गरेका छौँ। तपाईँहरू हेर्नुहोस् अरू कुन चाहिँ पालिकाले प्राप्त गरेका छ। त्यसकारण हामी अब्बल छौँ भन्दैनौँ। यहाँ त भन्नुभयो नेपालकै सबैभन्दा प्रथम पहिलो नगरपालिका भन्यो भन्नुभएछ। मैले कहाँ भनेको छु, खोइ कहाँ सुन्नुभएछ? निद्रामा सुन्नुभयो कि सायद कतै कतै अब हुन्छ नि त्यो सपनामा पनि देखिन्छ कहिलेकाहीँ। मैले कहिले पनि त्यस्तो भनेको छैन। मैले यो 64लाई 100% भनेको छु र तपाईँहरूको अगाडि भनेको छैन। यस कारणले यस्ता गलत खालका कुराहरू नगरौँ। हामी 100% सफल छौँ मैले भन्न चाहन्न। हामीसँग भएको सीमित साधन र स्रोतका कुरा गरौँ। हामीले आन्तरिक स्रोत कति छ? हाम्रो 10 करोड पनि छैन हाम्रो आन्तरिक स्रोत। हाम्रो कर्मचारीमा मात्रै 14 करोड रुपियाँ वार्षिक जान्छ। हामी वास्तवमा भन्नुहुन्छ भने हाम्रो नगरपालिकाको आय स्रोतले हामी घाटामा छौँ, तर पनि हामीले व्यवस्थापन गरिरहेका छौँ। अहिले भएका यी पूर्वाधार विकासका कुराहरू हाम्रो दृढ इच्छा शक्ति नभएको भए हुन्थ्यो। यसकारण म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीले साँच्चै स्थानीय सरकार र जनताको सरकार आएको अनुभूति दिलाउन सफल भएका छौँ। हामीले भनेका सबै 100वटा कामै भयो होलान् भन्ने मलाई लाग्दैन, तर हामीले भनेको एक नम्बरमा सुकुम्बासीको समस्या समाधान गरिनेछ, अव्यवस्थित बसोबासीको समस्या समाधान गरिनेछ भनेकै हो, गरेको पनि हो। तर वर्तमान यो गठबन्धनको सरकारले सबैभन्दा पहिला कहाँ प्रहार गर्यो तपाईँहरूलाई थाहा छ? सुकुम्बासी आयोगलाई खारेज गर्यो। प्रगतिशील बनाउँदा सरकारहरू, प्रगतिशील बनाउँदा व्यक्तिहरू जनताको सम्पत्तिमाथिको अधिकारलाई कुठाराघात गर्ने काम गरे। आजसम्म हामी म भन्न चाहन्छु, यदि त्यो आयोग गठन, त्यो विघटन नगरेको भए अहिले हामी पूर्जा वितरण सम्पन्न गर्थ्यौँ। राम्रा कामहरूलाई भाँजो हाल्ने अनि अहिले ठुला कुरा गर्ने। अहिले म तपाईँहरूलाई अर्को कुरा गर्न चाहन्छु, विकास र समृद्धिको सपना यो सरकारले देखाउनै सक्दैन। 80 दिनसम्म त मन्त्रीमण्डल गठन गर्नै सकेन। त्यसपछि भयो के थाहा छ? मन्त्रीमण्डल गठन गरियो। मन्त्रीमण्डल गठन गरिसकेपछि भएका कामहरू तपाईँहरू हेर्नुहोस् त, विकासका कुराहरू कहाँ पुगेका छन्? कति प्रतिशत अहिलेसम्म विकास भएको छ? छैन। प्रदेशमा हेर्नुहुन्छ भने 7 जना मन्त्रीबाट चलाएको नेकपा एमाले अहिले 17 जना मन्त्री बनाएर राज्य दोहन गरिरहनु भएको छ उहाँहरूले। यतातर्फ खै उहाँहरू बोलेको? त्यसकारण म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो ठाउँलाई तपाईँहरूले जुन राजनीति गर्ने ठाउँ बनाइदिनु भयो त्यसको लागि मैले धन्यवाद दिन चाहन्छु।
सुकुम्बासीमाथि यो सरकारले डन्डी बर्सायो, उनीहरू अहिलेसम्म पूर्जा प्राप्त गरिसक्थे। हामीले नापी नक्सा गर्ने अन्तिम चरणमा पुर्याएका थियौँ, तर अहिले हेर्नुहोस् यति बेला आएर फेरि हामीले सङ्कलन गरिसक्यौँ। उति बेला हामीले सबै डाटा साटा सङ्कलन गरेर अहिले गरिसक्यौँ। अहिले फेरि त्यो आयोग गठन गरेको छ, लौ फेरि गठन के अरे फेरि छुटेकाको नाम चाहिँ गर भनेर पठाइदिरहेछ। हामीसँग सम्झौता के भनेर गर्छ भने अगाडिको काम गरिरहेकोलाई एज it is मान्ने भन्छ, तर आज फेरि सूचना हिजो मात्रै कि अस्ति मात्रै निकालेको छ। यस्तो ढङ्गको निकममा सरकार भएको कारणले नेपाली जनताहरूले दुःख पाइरहनु भएको छ। विकास र समृद्धिको सपना वास्तवमा यो सरकारले होइन, योभन्दा अघिल्लो सरकारले देखाएको थियो। त्यही भएर विकासको कुरा गर्ने हो भने 1300वटा बाटोका योजनाहरू यो सरकारले अहिले काटेको छ, हटाएको छ। यही हो जनताको सरकार भनेको। जनताको हात हातमा छ, घर घरमा छ। हामीले कार्यक्रम बनाएर पुस्तिका बाँडेको बर्दघाट नगरपालिकाले प्रदेशले दिन्छु भनेका बजेटका योजना समेत संलग्न गरेर नगरसभाबाट हामीले पारित गरेर घर घरमा तपाईँहरूको हात हातमा पुर्याएको थियो। त्यही योजनाहरू काटेर उहाँहरूले गर्न खोजेको के हो? त्यस कारणले मैले भन्न चाहन्छु, राजनीति जनतामाथि अपहेलित गर्ने गरी, जनतालाई कुठाराघात गर्ने गरी गरिनु हुँदैन। त्यसकारण म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र एकजना नगर विकास कोषको सन्दर्भमा एकजना अध्यक्षज्यूले भन्नुभयो, नगर विकास कोष भनेको बर्दघाट नगरपालिकाको कुनै इकाइ होइन, यो बुझ्नु जरुरी छ। नगर विकास कोष भनेको नेपाल सरकारको एउटा छुट्टै निकाय हो। त्यहाँबाट ऋण लिनको लागि प्रक्रियागत हिसाबले धेरै कामहरू अगाडि बढाउनु पर्छ। त्यही भएर यो बजेट हामीले विनियोजन गरेको होइन कि हामीले समन्वय गरेर प्राप्त भएको बजेट हो। र त्यो स्मल टाउन प्रोजेक्टहरू जहाँबाट नगर विकासले ऋण प्रवाह गरेर काम गरिरहेको छ त्यो ठाउँमा दिइने बजेट हो। र फेरि पनि त्यस्ता खालका योजनाहरू हामी स्मल टाउनमा जान्छौँ भन्ने खालका कुराहरू रह्यो भने हामी तयार छौँ, गर्न तयार छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को, हामीले स्वास्थ्यकै क्षेत्रमा थोरै मैले भन्न बिर्सेको विषय के हो भने हामीले बर्दघाट नगरपालिकालाई केही दिनभित्र हामी पूर्ण संस्थागत सुत्केरी नेपालको पहिलो नगरपालिका घोषणा गर्दैछौँ। हामी 16वटै वडा, 15वटा वडालाई पूर्ण संस्थागत सुत्केरी घोषणा गरिसक्यौँ र अब हामी 4 नम्बर र नगरपालिका एकै दिन घोषणा गर्दैछौँ। केही दिनमा हामी यो गर्दैछौँ। यो भनेको हाम्रो ठुलो उपलब्धि हो। महिलाहरूको स्वास्थ्य र नवजात शिशुको स्वास्थ्यमा गरेको यो उल्लेखनीय कार्य हो। यसको बारेमा मैले धेरै बताइरहनु पर्दैन। अहिले हामी 5वटा बर्थिङ सेन्टरहरू सञ्चालन गरेका छौँ। 5वटा बर्थिङ सेन्टरमा आउनको लागि निशुल्क एम्बुलेन्स प्रदान गरिरहेका छौँ र त्यहाँ कुरुवालाई बस्ने खाने व्यवस्थाको समेत हामीले व्यवस्था गरेका छौँ। नगर कार्यपालिकाले व्यवस्थापन गरेको छ। तपाईँहरूलाई म भन्छु, सायद तपाईँहरूले सुन्नु भएको छ होला, जानु भएको छैन होला, पटुके भन्ने ठाउँ हामी यहाँबाट दुम्कीवास हुँदै गएर आउनुपर्छ। त्यहाँका 3जना महिलाहरूलाई प्रसव वेदनाको बेलामा हामीले एम्बुलेन्स पठाएर यहाँ लिएर आएर बच्चा जन्माएर सकुशल हामीले घर पुर्याइदिएका छौँ। तसर्थ म विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छु भने हामी बर्दघाट नगरपालिकालाई साँच्चै हेर्न लायक, बस्न लायक र देख्न लायक बनाउने अभियानमा हामी कर्मशील छौँ। आज तपाईँहरूले भनिरहनु भएको छ मुक्त कण्ठले, पानीकै कारणले गएका मान्छे पनि आइरहेछन्, आएका मान्छे पनि फेरि फर्केर यहीँ आइरहेका छन्। वास्तवमा यो एउटा पारामिटर हो। यसले गर्दा बर्दघाटको समृद्धिलाई ठुलो योगदान पुर्याएको छ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र विपन्न गरिबहरूको विवरण सङ्कलन भइरहेको छ। तपाईँहरूले घर घरमा आएका तपाईँहरूले बुझिरहनु भएको पनि होला। र ती विपन्न गरिबहरूको विवरण सङ्कलन गरिसकेपछि कोही पनि नागरिक पैसा नभएको कारणले पिउने पानीबाट वञ्चित हुने छैन। बर्दघाट नगरपालिकाले त्यसको व्यवस्थापन गर्नेछ। यहाँ भएका सबै खानेपानी संस्थाहरूसँग साझेदारी गर्दै सक्षम छ भने त्यहाँ उनीहरूको पनि योगदान हुन जरुरी छ र असक्षम खानेपानी संस्था छ भने विपन्न वर्गहरूको सन्दर्भमा हामीले निशुल्क जडान गर्ने व्यवस्था बर्दघाट नगरपालिकाले गर्ने उद्घोष मैले यही गर्न चाहन्छु। गरिब भएको कारणले पानी पिउने अवस्था हुन सक्दैन। अघि भर्खरै हाम्रो पुर्जाजीले भन्नुभयो एउटा बस्तीमा 50,000 माग्न आएको दिनुभयो भैया, हुन्छ त, त्यस्तो समस्या छ भने आउनु पर्यो, हामी गर्छौँ, नगर्ने भन्ने विषय नै छैन। पानी भनेको जीवन हो, जीवनभन्दा ठुलो केही पनि छैन। यसर्थ हामी जीवन जोगाउने कुरामा हामीले धेरै ठुलो काम गर्छौँ र म तपाईँहरूलाई विनम्रतापूर्वक कुरा गर्न चाहन्छु। हामीले कोभिडको बेलामा हामीले गरेको कामले बर्दघाट नगरपालिका वास्तवमै भन्छु, पश्चिम नवलपरासीमा धेरै राम्रो काम गर्ने नगरपालिकाको रूपमा सबैले मूल्याङ्कन गरेका छन्। यहाँका जनताहरूको जीवन जोगाउने काममा हामीले त्यति मेहनतका साथ काम गरेका छौँ। हामीलाई निजी क्षेत्रले पनि सहयोग गर्यो, यहाँ भएका आमा बुबा दाजुभाइहरूले पनि सहयोग गर्नुभयो। हाम्रो र इच्छा शक्तिको कारणले हामीले त्यो काम गर्न सफल भएका छौँ, कर्म गर्न सफल भएका कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब म थोरै कुरा के भने यो नेतृत्व गरिरहेका साथीहरूको सन्दर्भमा अलिकति मैले प्रकाश पार्न पनि चाहन्छु। केही केही साथीहरूले अघि भने जस्तै मलाई थाहा छ पञ्चनगरमा पनि खानेपानी उपभोक्ता संस्था छ। अघि पूर्जाजीले म उपाध्यक्ष हो भन्नुभयो, तर स्थानीय सरकार पनि केही हो उहाँहरूले कहिले भन्नुहुन्न। आजसम्म त्यो कार्यक्रममा सहभागिता हुने हामीलाई अवसर पनि दिनुभएको छैन। त्यहाँका समस्या के हुन् भनेर उहाँहरू नगरपालिका आउनु भएको छैन। सहजीकरण गर्छौँ, सके रकम विनियोजन गर्छौँ, नसके मागेर पनि रकमको व्यवस्थापन गर्छौँ। तपाईँहरू नआउँदा पनि हामीले त्यहाँका योजनाहरूलाई अगाडि बढाउनको लागि हामीले समन्वय गरिरहेका छौँ। अझै धेरै हुन्थ्यो होला। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, संस्थागत विकास, दिगो व्यवस्थापन बहुत महत्त्वपूर्ण कुरा हो। अहिले भावावेशमा आएर महसुल घटाउँदैमा यसो हुन्छ उसो हुन्छ भनेर संस्था धाराशायी बनाउन पाइँदैन। हामी प्रगतिशील करको अवधारणा अनुसार हुनेले पैसा दिने, नहुनेलाई निशुल्क दिने अवधारणा ल्याउँ। साँच्चै नसक्ने छन् भने 110 पनि किन लिने, तर सक्ने छन् भने लिनुपर्छ। यो खालको अवधारणा लिएर जानुपर्छ। संस्थालाई दिगो व्यवस्थापनको अवधारणा लगिएन भने भोलि धाराशायी हुन सक्छ। हामीले धेरै संस्थाहरू देखेका छौँ, कतिपय सङ्घ संस्थाहरू व्यवस्थापकीय कमजोरीको कारणले व्यवस्थापकले नै आत्महत्या गरेका घटना पनि हामीले सुनेका छौँ। यसर्थ यो जीवनसँग जोडिएको कुरा हो। एकैछिन भावावेशमा आएर यसको दिगो व्यवस्थापनलाई कमजोर पार्ने कुरा कसैबाट पनि हुनु हुँदैन। तसर्थ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जो विपन्न हुनुहुन्छ, मैले अहिले पनि भनिरहेको छु, साँच्चै पानीको महसुल तिर्नै नसक्ने अवस्थाका नागरिकहरूको सन्दर्भमा तपाईँहरू एउटा योजना तर्जुमा गर्नुहोस्, त्यसको आइडेन्टिफाई गर्नुहोस्। यहाँ वडा कार्यालय, वडाका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसहित एउटा आइडेन्टिफाई गर्नुहोस् न, त्यसको रकम भुक्तानी र उहाँहरूलाई पिउने पानी उपलब्ध गराउन नगरपालिका तयार छ, हामी गर्छौँ त्यो कुरा। यसकारण मैले भनिरहेको छु, यो संस्था आज यहाँसम्म आइपुग्नको लागि धेरै हातहरूले मेहनत र परिश्रम गर्नुभएको छ। एउटा शिक्षकले कक्षा कोठामा गएर गर्ने काम के हो? पढाउने हो। अनि पढायो भनेर ताली बजाएर हुन्छ? उसको कामै पढाउने हो। यहाँ आउने अध्यक्षको काम के हो त भन्दा यही संस्थालाई चलाउने हो नि त। अनि चलायो भनेर ताली बजाउँदै आफै खुन्टु खुन्टु नाच्दै हिँडेर हुन्छ र? उहाँहरू त्यही भन्नुभएको छ। एउटा यो संस्थाका अध्यक्ष आदरणीय बुबालाई उहाँहरूले भन्नै नहुने गरी अपमानित आफैले गर्नुभएको छ। मेरो मुखबाट कहिल्यै उहाँलाई नपढेको मैले पनि भनेको छैन। मलाई लाग्छ यहाँ भएका राजनीतिक साथीहरूले पनि कसले भने उहाँले उही सपनामा देख्नुभयो होला। नपढेको भनेर त यत्र आम जनसमुदायको साथमा उहाँले घोषणै गरिदिनु भयो। पढ्न त पढ्नु भएको छ नि, उहाँको चेकमा सही गरिदिनलाई त्यही भने मान्छे कहाँ त पुर्याउनु भएको छैन होला, ल्याप्चे लगाएर पैसा त निकाल्नु भएको छैन होला, तर भने जति नपढेको हुनसक्छ, स्वाभाविक हो। परिस्थिति अनुकूल भएन होला, पहाडको ठाउँमा जन्मिनु भयो, त्यहाँ विद्यालय थिएन होला, त्यो ढङ्गको सोच र चेत भएन होला। तर आज त उहाँ अनुभवले उहाँ पढेको मान्छे हो। किताबको पाना पल्टाएर मात्रै हुँदैन। आखिर यो लगभग 3 वर्ष त उहाँले पनि सञ्चालन गरिसक्नुभयो त। कुनै बाधा व्यवधान यहाँ भएको छैन, सबैले सहयोग गर्नुभएको छ। त्यसकारणले यो ढङ्गले काम गर्नेहरूलाई अपमानित गर्ने, मिठो बोले भनेर अपमानित गर्ने काम कृपया नगरौँ। यस्तो भयो भने समाजसेवामा लाग्ने मान्छेहरूको खडेरी पर्छ। यो कुरा बुझ्नु होला। निःशुल्क काम गर्ने हो उहाँहरूले, निःशुल्क। हुनसक्छ हामीले पनि त आज चिया खाछौँ, मिठाईका पोका त हामीले पनि त खाछौँ, त्यही चिया खानुभयो होला। त्यसकारणले यस्तो ढङ्गले लाञ्छित गर्ने, अपमानित गर्ने काम कृपया राजनीति गर्ने मान्छेहरूले गर्नु हुँदैन, सामान्य मान्छेले गर्नु सक्छ। यसर्थ म विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र मैले आदरणीय सिद्धि बुवाले त्यो आफूले भन्न हुन्न है बाबु भन्दा भन्दै पनि मैले यति बोल्ने क्षमा प्रार्थी छु।
अब यो नभनी सुख नपाएर उहाँले फोहोर गरिदिनु भयो, फोहोर सफा गर्न पर्यो। यसो भएको हुनाले मैले केही भने होला। यसको लागि म बुवासँग दुखित हुँदै, मेरो सम्मानित बुवा हुनुहुन्छ, मैले उहाँलाई हार्दिक आभार नमन गर्दै यो संस्थाको दिगो विकासको लागि बर्दघाट नगरपालिका सदैव तपाईँहरूसँग तयार छ। यो संस्था नेपालको एक नम्बर संस्था हुनुमा धेरैको योगदान छ, मैले अब भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। र अझै यो एक नम्बर भइरहेको संस्था नखस्कियोस् है, जसले नेतृत्व गरे पनि। हिजो यो निर्वाचनका कुरा पनि उहाँले उठाउनुभयो, गठबन्धन गर्नुभयो, जिताउनुभयो। गठबन्धनले कहिलेकाहीँ के हुन्छ भने नानीमैया दाल जस्ता, फेरि मलाई उहाँलाई अपमानित गर्न खोज्या होइन, गठबन्धनले कहिलेकाहीँ फरक परिणाम पनि ल्याउँछ, तर परिणाम ठिकै आएको छ, उहाँले राम्रै गर्नुभएको छ। यस कारणले अब त्यतातिर म नजाउँ। म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो संस्था तपाईँ हाम्रो प्राण हो, यसलाई बिग्रन दिनु हुँदैन, खबरदारी गरिरहनुपर्छ। र अहिले पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अघि बजेका तालीका हातहरू बन्द सत्रमा पनि हुनुपर्छ, किनभने बन्द सत्र भनेको यो संस्थाको जीवन हो। यो संस्थालाई कसरी अगाडि बढाउने भनेर उहाँ अध्यक्षज्यूहरू लगायत सबै साथीहरूलाई हामीले दिने सुझाव हो। उहाँहरूको दृष्टिले मात्रै नपुग्न सक्छ, हाम्रो पनि त्यहाँ इनपुट चाहिन्छ भनेर सभा राखिएको हुन्छ। यस्तो कुरामा हामी चुक्न हुँदैन भन्ने कुरा मैले यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दै यो कार्यक्रममा एकदम ध्यानपूर्वक अहिलेसम्म बसिरहनुभएका र एकछिन अगाडिसम्म पनि बसिरहनुभएका अथवा त्योभन्दा अगाडि उपस्थित हुनुभएका सबैलाई म दिलैदेखि आभार धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम भव्य अनि सबै हिसाबले सुसम्पन्न होस् भन्ने शुभेच्छाका साथ मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, जय पानी।